अन्तर्राष्ट्रिय उड्डयन नियामक निकाय आइकाओको सुरक्षा मापदण्डलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेको तथा मुलुकको हवाई सुरक्षाको क्षेत्रमा उल्लेख्य सुधार गरेको भन्दै आइकाओले नेपाललाई काउन्सिल प्रेसिडेन्ट सर्टिफिकेट प्रदान गरेको छ। आइकाओले गत जुन 12 तारिखमा नेपाललाई हवाई सुरक्षा सम्बन्धी सो सर्टिफिकेट प्रदान गरेको 2 दिनपछि नै युरोपियन कमिसनले नेपाललाई पुनः कालो सूचीमा राख्यो। आइकाओले सन् 2013 को जुलाईदेखि नेपाललाई गम्भीर सुरक्षा चासोको सूचीमा राखे पनि सन् 2017 को जुलाईमा हटिसकेको थियो। तर इयुको कालो सूचीमा भने सन् 2013 देखि हालसम्म पनि नेपाल पर्दै आएको छ। करिब एक साता अघि इयुले निकालेको कालो सूचीमा नेपालका सबै एयरलाइन्सलाई पुनः समावेश गरिएको छ। नेपालका सबै 18 विमान असुरक्षित रहेको भन्दै युरोपेली नागरिकलाई ती विमानमा यात्रा नगर्न सुझाव दिनुका साथै तिनलाई युरोपमा उडान भर्न समेत प्रतिबन्ध लगाइएको छ। नेपालले पटक पटक कालो सूचीबाट हटाउन इयुलाई पत्राचार गर्दै आएको छ। इयुले कालो सूचीबाट हटाउने आश्वासन दिए पनि सूचीलाई हालसम्म नै निरन्तरता दिँदै आएको छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाली उड्डयन क्षेत्र युरोपियन कमिसनको कालो सूचीबाट छिट्टै हट्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा मन्त्री अधिकारीले आइकाओको उडान सुरक्षा मापदण्ड पूरा गरेको प्रमाणपत्र नेपालले प्राप्त गरिसकेको र आगामी 3 महिनाभित्र नै इयुको कालो सूचीबाट हट्ने बताए।
युरोपियन कमिसनको प्राविधिक समूह यो 2018 को सेप्टेम्बर महिनामा नेपालमा आउने जानकारी प्राप्त भएको छ। हामीलाई विश्वास छ युरोपियन युनियनको उक्त सूचीबाट समेत नेपाल अबको 3 महिनाभित्र हट्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आइकाओबाट हटिसकेको अवस्थामा अब युरोपियन युनियनबाट मात्रै रहिरहनुको कुनै औचित्य रहँदैन।
उडान सम्बन्धी विभिन्न 8वटा उडान सुरक्षा मानकका आधारमा आइकाओले विश्वका राष्ट्रहरूको उडान सुरक्षा निर्धारण गर्ने गरेको छ। ती मानकको न्यूनतम मापदण्ड पूरा गरेकोले नेपाललाई कालो सूचीबाट हटाइएको मन्त्री अधिकारीले बताए।
आइकाओका उडान सुरक्षा मापदण्डहरूको परिपालन दर विश्व सरदर 60% को तुलनामा 55% मात्र रहेको थियो। हामी धेरै तल थियौँ, अलिकति तल थियौँ। यस सम्बन्धमा नेपाल सरकारबाट भएका प्रयास तथा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको समेत प्राविधिक सहयोगबाट हाल नेपाल उक्त सूचीबाट हट्न सफल भएको छ। नेपालको आइकाओका उडान सुरक्षा मापदण्डहरूको परिपालन दर विश्व सरदर 60% को तुलनामा अहिले 66.08% पुगेको छ। यो धेरै उल्लेख्य प्रगति हो।
सुरक्षाका 8 मानकहरूमध्ये नेपाल 4वटामा विश्व औसतभन्दा तल तथा 4वटामा विश्व औसतभन्दा माथि रहेको छ। चन्द्र पाठक, AP1।